म वीरेन्द्र तिवारी।
नमस्ते, म अशोक अधिकारी।
आज हामी घिमिरे एकीकृत कृषि फर्ममा रहेका छौँ र यहाँ एकीकृत रूपमा मत्स्य पालन गरिराख्नु भएको छ र आज हामी यहाँका प्रोप्राइटरसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। तपाईँले कृषि क्षेत्रमा मत्स्य पालनलाई नै चाहिँ किन रोज्नु भयो त?
यो मेरो यो सानैदेखिको चाहना हो।
हजुर
यो अहिले अगाडि गर्नुपर्ने थियो, विविध कारणले अगाडि गर्न सकिएन र आर्मीको रिटायर लाइफ भएर अनि अझ मेरो उत्सुकता आयो र यो चाहिँ अलिकति अलिक बुढेसकालमा पनि अलिक अरू पाटो तरकारी खेतीहरूभन्दा अलिक सहज जस्तो, सजिलो जस्तो लागेर मैले यसमा प्रवेश गर्न खोजेको हो र मैले सुरुवात गरेर असाध्यै खुसी छु क्या।
हजुर हजुर, धेरै राम्रो। हजुर, सजिलो हो। हजुर हजुर, यो त भयो तपाईँको सुरुवातकी कुराहरू र तपाईँले यो बजेटको व्यवस्थापन कसरी गरिराख्नु भएको छ र तपाईँलाई सरकारको केही सहयोग पाउनु भएको छ कि छैन?
स्पेसली त अब मैले पहिला तिनवटा पोखरी खने कृषि फर्म भनेर दर्ता पनि गरिसकेको।
हजुर हजुर,
त्यो पल्लो पोखरीलाई चाहिँ 47,000 एटलिस्ट कृषि विकास ब्याङ्क कृषि विकास कार्यालयबाट प्याकेज कार्यक्रम परेको छ।
कार्यालयले। हजुर हजुर,
त्यो चाहिँ स्पेसल घिमिरे एकीकृतमै पर्छ। अहिले यो काममा मैले विगत 3 वर्षदेखि यो बौद्धिक अपाङ्ग सेक्टरमा काम गर्ने भएको हुनाले यो बौद्धिक अपाङ्गको दिगो उपार्जनको लागि क्षमता विकास गर्नको लागि एउटा कार्यक्रम ल्याउँ भनेर मैले विगत 3 वर्षदेखि प्रपोजल तयार गरेर एबिलिस फाउन्डेसन फिनल्यान्डसम्म मैले निरन्तर चाहिँ लागि परेको।
ए धेरै राम्रो। हजुर, ए हजुर,
अहिले 2075 सालमा मैले सफल हुन मैले स्पेसली मैले ल्याएको प्रोजेक्ट नै भन्नुपर्छ गरिरहेको छु।
ए भनेपछि समाजसेवा पनि गरिराख्नु भएको रहेछ।
त्यो एबिलिस फाउन्डेसनलाई कन्भिन्स गरेर हरेक किसिमका बाधा अवरोध चाहिँ गरेर प्रपोजल आफूसँग ज्ञान थिएन, अरूसँग सहयोग मागेर प्रपोजल दिएर मैले यो 12 लाखको प्रोजेक्ट ल्याउन सफल भएको छु।
हजुर हजुर, हजुरलाई यसले यो संस्थाले लगानी गरे बापत संस्थालाई के फाइदा हुन्छ अथवा संस्थाको केही लक्ष्यहरू छन्?
स्पेसली लक्ष्य त अब यो जुन आय आर्जन नै हो, अझ स्पेसली महिला बौद्धिक अपाङ्गका महिला आमाहरूलाई नै लक्षित गरेको कार्यक्रम हो।
हजुर हजुर, यो त भयो हजुर एउटा व्यवसाय अथवा एउटा जागिरको समय सकिसकेर अहिले व्यवसायमा लागिराख्नु भएको छ। तपाईँले हाम्रा अन्य कृषकहरूलाई चाहिँ के सूचना दिन चाहनुहुन्छ?
स्पेसली त अब कोही चाहिँ निर्वाहमुखी चाहिँ प्रायः छन्, व्यवसायमुखी बनाउनलाई म के चाहन्छु भने सही ठाउँमा माछा पाल्ने ठाउँमा पानीको स्रोत होस्, त्यहाँ मात्र माछा पाल्न सकियोस् होइन, प्राविधिक गएर चेक जाँच गरियोस् र माछा पाल्ने ठाउँमा तरकारी रोप्न भएन, त्यो चाहिँ नलेज चाहिँ कृषकमा हुनुपऱ्यो।
हजुर, हो, हजुर, भएन।
जुन ठाउँमा जस्तो किसिमको काम गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, त्यो चाहिँ सोचेर विचार गरेर कृषकले त्यही अनुसारको काम गरौँ, प्राविधिकको सहयोग लिउँ भन्ने मेरो अपेक्षा।
चाहिँ यो दिगो मत्स्य पालनको लागि र उद्यमशीलताको लागि चाहिँ अहिले के के गर्दै हुनुहुन्छ?
अब दिगो मत्स्य पालन भनेपछि यसलाई टाइम टेबलमा लाग्ने दाना, हेरविचार, टेक्निकल हिसाबले गर्ने तौर तरिका चाहिँ मैले प्राविधिकबाट परामर्श गरिरहेको छु।
हजुर हजुर,
र यसको दिगोपनाको लागि चाहिँ अब दाना कुन टाइममा हाल्ने, कति दाना हाल्ने, कति छन् भुरा, पोखरीको क्षमता कति छ, त्यसलाई चाहिँ मैले एकदम सोचेर त्यही अनुसारको दाना पानीको व्यवस्था मिलाएको छु। र उद्यमशील बन्नको लागि यसलाई दीर्घकाल बनाउनलाई म एउटा निर्वाहमुखी मात्रै होइन, एकदम व्यवसायमुखमा रूपमा अलिकति अगाडि बढाउँ र अरू कृषकलाई पनि यसलाई जागरुक बनाउँ भन्ने मेरो उद्देश्य चाहिँ रहेको छ।
जस्तै तपाईँले अरू कृषिहरू मध्येमा चाहिँ तपाईँले मत्स्य पालनमा चाहिँ बढी सजिलो हुन्छ जस्तो लाग्यो कि अथवा अन्य धेरै कृषिको गर्ने कामहरू थियो नि त, तपाईँले चाहिँ मुख्य रूपमा चाहिँ यसलाई अरू कृषिको तुलनामा कतिको सजिलो पाउनु भएको छ?
अब अरू त परिपूरक त धेरै नै हुन्, तर यो माछा पालनमा, यो मत्स्य पालनमा चाहिँ एउटा स्ट्रक्चर बनिसकेपछि पछि त्यति अलिक बल प्रयोग गर्न नपर्ने, साधारण तरिकाले दाना पानी पनि हाल्न नलेज भएपछि हाल्न सक्ने र धेरै दिमाग लाउन नपर्ने काम सकिसकेपछि भने यसलाई दीर्घकाल बनाउने हिसाबले र यसलाई एकदम ज्ञान अनुभव बटालिएर धेरै धेरै अनुभव बटालिने जाने भयो हुनाले मलाई चाहिँ यो मत्स्य पालन नै धेरै उपभोग लाग्यो। मलाई सानैदेखि इच्छा थियो र म यो यिनीहरू रमाएको खेलेको दाना हाल्दाखेरि गरेको धेरै रमाइलो लाग्छ, तर मलाई मत्स्य पालन नै मलाई खुसी लाग्यो र मैले यो सुरुवात गरेको।
भनेपछि सामान्य अपाङ्गता भएको मान्छेले पनि यो मजाले गर्न सक्छ।
गर्न सक्छ।
हस् त, ल तपाईँको समयको लागि एकदमै धन्यवाद।
कुराकानीको लागि।
तथा हाम्रो साथी।
हस् धन्यवाद।
तपाईँको यो अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद।
हस्, नमस्ते।
यहाँसँग लास्टमा पनि के भन्न चाहेँ भने यो कृषि प्रधान देश नेपाल, यहाँ जुन चिजहरू जहाँ सुइटेबल हुन्छ त्यही गरौँ। अझ मत्स्य पालनमा अरू माछा मासुभन्दा मत्स्य पालन रोगी, त्यो सुगर प्रेसर जसले पनि खान हुने भएको हुनाले, यो पौष्टिक तत्त्व भएको हुनाले यसैलाई युज गरिदिउन्।
हजुर।
देशभरिका मान्छेले मत्स्य सम्बन्धीको राम्रो माछालाई चाहिँ राम्रोसँग खान तरिका जानुन् र मत्स्य पालनमा अझ अगाडि बढोस् भन्दै यहाँलाई शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।